अहिले चाहिँ हामी चाहिँ फेरि सिङसोर ब्रिजमा छौँ। अनि यहाँ चाहिँ उस्तैमा हो भने चाहिँ नि ट्राई नगर्दा हुन्छ हो। यो चाहिँ मुछ मुछ लु कसम नाटेको स्काई वक बनाउँछ अरे। पर्सिदेखि चाहिँ यहाँ स्काई वक सुरु हुन्छ अरे हो। अब तपाईँलाई म देखाउँछु नि त हल्का। यहाँ हेर्नु न कता हो यो लु सिक्किमको सबैभन्दा लु हेर्नुहोस् है। अब आज चाहिँ हामी यो पानी यो चाहिँ टिस्टा यो रङ्गित आफै। र अहिले चाहिँ हामी देन्ताम पुग्न लागिरहेको छ है। देन्ताम बजार 3 किलोमिटर जस्तो चाहिँ रहेछ हौ यहाँबाट चाहिँ अब। र यो पानी रोकिनेको उयो नै छैन नि, के भन्छ नामै लिएको छैन है। र अब चाहिँ तपाईँलाई म देन्ताम बजार पुगेर चाहिँ देखाउने छु देन्ताम बजारको दृश्य। फाइनली हामी उत्तर आइपुगेको छौँ। यो चाहिँ हो टाइटानिक गार्डन भन्दो रहेछ र भोलिको सेलिब्रेसन गर्ने चाहिँ यही हो होइन। अनि हेर्नुहोस् है, रात परिसक्यो नि त हो र भर्खर आइपुगेको, अब भित्र जानुपर्छ हामीलाई। फाइनली हामी आइपुगेको छौँ। हामीलाई स्वागत गरिदिनु भएको छ। हजुर, हामीलाई चिनी नै हामीलाई एकदम स्वागत गरेको छ। यो चाहिँ हाम्रो सोफाका भन्ने चाहिँ यो जुन चाहिँ उत्तरे गाउँको, तर सोमबहादुरको चाहिँ पापै भएर आयो बाटोमा यसको आज चाहिँ है यस्तै छ।
आज चाहिँ 4 बजी उठेको कि हिजो राति यहाँ होमस्टेमा आइसकेपछि चाहिँ हामी अलिक ढिलो ढिलो खाएर सुत्यौँ, थाकेको पनि थियो। र तर चाहिँ बिहान तर आज राति चाहिँ पानी परेको थिएन। अहिले तपाईँ बाहिर हेर्नु भने चाहिँ स्टिल पानी परिरहेछ नि हौ। तर यहाँ रुमभित्र चाहिँ मजाको छ क्या, बेडहरू पनि एकदम मजाको, तर यहाँ इन्फर्मेटिभ मजाको नक्सा है। तिनजना मान्छे मजाले, एकजनाले पर्खिरहेको, दुईजना चाहिँ पछाडि हिँडिरहेको, मजाको फोटो बनाएको। यहाँनिर चाहिँ पुरा रुट म्याप छ क्या यहाँको। यहाँको हामी उत्तरेमा छौँ र उत्तरेबाट कता कता जानु सक्छ टक्कै हो। हामी बस्ने होमस्टेको नाम चाहिँ यो अरे इक्लासुम कि के भन्दो रहेछ हौ। त्यहाँदेखि मुनि समाज भवनदेखि माथि पर्दछ। यो चाहिँ अब भोलिपछि कुरा गर्नु हो भने चाहिँ यो होमस्टेको सिधा अगाडिबाट नै उता इन्टरनेसनल व्यापार गर्ने यो चिवा भन्छ। यस गाडीको बाटो चाहिँ यहाँ पुग्छ भनेपछि हामी यहाँ रहेछौँ होइन त। ओके, यस्तो छ यो रुट म्यापहरू कहाँ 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 छ क्या, मजाको बनाइदिएको रहेछ नि, सुतेर नै कहाँ कहाँ छु भन्ने।
र अहिले चाहिँ यहाँनिर एकदमै अब रन सुरु हुन लागेको छ। केटाहरू रेडी छ है, दुईजना केटाहरू रेडी छ। अनि जुगा कति आउने हो है। अनि यहाँ चाहिँ हाम्रो सबैभन्दा मजा लाग्ने चाहिँ उहाँ हाम्रो तुम्मा हुनुहुँदो रहेछ नि, तुम्मा है। केटाहरूलाई जोस दिनुको लागि रहेछ हौ, यहाँनिर आउनु भएको रहेछ हौ। अनि धेरै एज हुनु, उहाँ 60 वर्ष पुग्नु हुँदो रहेछ, यताकै रहेछ, यहाँ उत्तरेकै। अनि धेरै यो चाहिँ मोटिभेसन हो नि त। उहाँ कुद्नु जित्नु होइन, तर भाग लिनु नै सबैभन्दा ठुलो कुरा हो क्या। उहाँको भाग लिनु नै यो रनलाई चाहिँ अझै प्रमोट हुनु हो क्या।
हेलो।
तर अब यो पानीले चाहिँ बिजोगै छ क्या, पानीले लथालिङ्गै बनायो आजको कार्यक्रमलाई चाहिँ। अनि कुद्नेहरू पनि भिजेर बिजोग छ। अब चुवा भन्ज्याङ पुग्नुपर्ने भन्छ यो खालको जाडोमा है। अन्त अब यहाँबाट चाहिँ रन हुन्छ, जुन चाहिँ यो टाइटानिक पार्क, टाइटानिक रेस्टुरेन्ट के के रहेछ यहाँनिर है। सो त्यसले गर्दा चाहिँ अब यहाँबाट हुन्छ। अब फर्स्ट चाहिँ क्याटेगोरी छोड्ने रहेछ, ओपन क्याटेगोरी। र ओपन क्याटेगोरीको चाहिँ अब लगभग 30 दिन 35 जनाहरूले चाहिँ ओपन क्याटेगोरीमा भरेको रहेछ। र सबै पार्टिसिपेन्ट्सहरू चाहिँ यहाँ बसिरहेछ। चिया पनि प्योर अर्ग्यानिक कपमा दिँदो रहेछ नि त दिदीले त अन्त। तर यो चाहिँ अब तपाईँले नसम्झनुहोस्, कप नभएर होइन, यो कप भएर पनि तपाईँलाई नुनको है यो।
मलाई पनि नुनकै दिनुहोस् न अन्त ल। र देन्ताम ए छ भने उत्तरे बजारको यो एसएचजीबाट हो यो। अन्त तपाईँहरूको हेर्नु एसएचजीहरूले। ओके, यहाँबाट रहेछ नि त, एसएचजीले रहेछ नि त।
Say no to single use plastic, observed by SSG, SLRM, RDT, under Dentam.
हेर्नु त, हाम्रोतिरको एसएचजीहरू चाहिँ खालि ऋण मात्रै थाप्नु नि, पैसा थाप्यो, सुन किन्यो, हिँड्यो। अन्त हाम्रोतिर चाहिँ तर रिसाउँछ होला भिडियो हेर्ने हेर्दैन, रिसाम रिसाओस् हो। देखिराख्नु भएको छ होइन, यो बाँसको मजाको रहेछ नि त। 600 रुपियाँ रहेछ।
पानी भित्ता भनेको।
पानी भित्ता भने त्यहाँ म गएको नि गोठमा। दामी। त्यो चाहिँ तपाईँको सिधै आएर चाहिँ यो बाटो कुदेर जानुपर्ने हो है। र यो पहाड भएर यो माथि देख्दै गरेको यो माथिको तपाईँले यो जङ्गलदेखि लिएर माथि यो जङ्गल छ, त्यहाँ पुग्नुपर्ने हो। तर यस्तै छ यो बाटो कुदेर चाहिँ अहिले केटाहरू अघि नै गइसकेको छ होइन। ट्रेल भनेको त्यस्तै हुन्छ यस बाटो। अब अहिले तपाईँ देखिरहनु भएको छ होइन ट्रेल। यो बाटो भएर यिनीहरू कुदेको नि त। ए, उकालो केवल 10 किलोमिटर होइन मात्रै छ उकालो, तर बाटो चाहिँ अब बाटो चाहिँ यस्तै छ है। तर पानी परेकोले गर्दाखेरि चाहिँ अब उयो गर्नु सकेन नि त, के अरे त्यस्तो राम्रो बनाउनु सकेन। तर अब बाटोमा चाहिँ अहिले सुनिँदैछ 1 घन्टाभन्दा पनि कम्ती समयमा चाहिँ माथि पुग्यो भनेर खबर आयो। तर को चाहिँ पुग्यो भन्दाखेरि दार्जिलिङ भन्दैछ। दार्जिलिङ भनेपछि चाहिँ जति सक्दो चाहिँ हेमन्त लिम्बू नै पुगेको जस्तो लाग्यो। सेकेन्डमा चाहिँ कालिम्पोङ भन्दैछ, भनेपछि अलमोस्ट हाम्रो प्रबेल भाइको हुनसक्छ। बाटो कस्तो छ भने नि कस्तोमा कुदेर जानुपर्छ भने म तपाईँलाई देखाउँदैछु। यस्तो बाटो छ है, यस्तो बाटोमा चाहिँ उकालो नाक ठोकिने उकालो छ। अझै माथि चित्रे जुन चाहिँ एसएसबी क्याम्प छ त्यहाँदेखि चाहिँ तपाईँको नाक ठोकिने उकालो छ। त्यो सिँढी पनि फेरि अग्लो अग्लो छ, लगभग 2 फिट 1.5 फिटहरू जस्तो अग्लो पर्छ सिँढी मात्रै त्यहाँबाट चाहिँ। र यो खालको बाटोमा हेर्नुहोस्, यो खालको पानी झरीमा कुदेर जानु भनेको चाहिँ खेलाइ चाहिँ होइन होइन। हाम्रो भाइहरूलाई सपोर्ट गरिदिनुहोस् है, म यति नै चाहन्छु। तपाईँहरूकोमा आफ्नो क्षमताअनुसार तपाईँले तिनीहरूलाई सपोर्ट गरिदिनु, ज्यादा रकम पनि चाहिन्छ। यसपल्ट चाहिँ उनीहरू चाहिँ उयो जाँदैछ नि त साउथ कोरिया कुद्नुको लागि मात्रै, र हाम्रो देशको प्रतिनिधित्व गरेर कुद्नेछ। हो यो हो नि हौ, कस्तो चाहिँ खोला बढिरहेछ।
हजुर। कता हिँड्नु?
म यहाँसम्म आएको। अम्बो है। अब अहिले कुद्ने पर्ने बाटोहरू चाहिँ यस्तो रहेछ होइन, यो खालको खोला बढिरहेछ है। भो अन्त ए यताबाट आएर चाहिँ यता होइन, भर्खर यहाँनिर नयाँ पुल पनि बनाउँदै रहेछ यहाँ क्या, बनाएको रहेछ, गाउँ तर्ने पुल रहेछ यो चाहिँ। Wow, what a great news है। हामी हिजो उत्तरेमा भइरहेको, आज उत्तरेमा भइरहेको चिवा भन्ज्याङ 10K trail रनमा चाहिँ हाम्रो धावक हेमन्त लिम्बूले पहिलो स्थानमा आएको छ। पहिलो स्थानको कुरा गर्नुपर्दा पनि त्यो it doesn't matter, उसले 1 घन्टाभन्दा पनि कम्ती समयमा उत्तरेदेखि चिवा भन्ज्याङ नेपालको बोर्डरसम्म जुन चाहिँ यति ठाडो छ कि, यति ठाडो छ कि तपाईँहरू सन्दकपुर जानुभएको हो, बिके भन्ज्याङदेखि सन्दकपुरसम्म कस्तो उकालो छ, त्यतिकै उकालो रहेको त्यो ठाउँमा 1 घन्टाभित्रमा कम्प्लिट गर्नु भनेको अनि यस्तो पानी झरीमा कुद्नु भनेको चाहिँ आश्चर्य हो। सो त्यसले गर्दाखेरि उहाँको डेडिकेसनलाई म सलाम गर्दछु अनि म तपाईँलाई एउटै अनुरोध गर्दछु, प्लिज सोमबहादुर थामी र हेमन्त लिम्बूलाई तपाईँ हामीले सपोर्ट गरौँ। अहिलेसम्म त मैले जति आफ्नो क्यापेसिटी अनुसार मैले सबै कुरो गर्नु कोसिस गरेको छु, गरिरहेको छु। र सबै सबै दार्जिलिङ पहाड, कालिम्पोङ पहाड, सबै सबै हाम्रो पहाड मिलेर हामीले हाम्रो हेमन्त लिम्बू र सोमबहादुर हामीलाई यसपटक हुने एसिया पेसिफिक ट्रेल रन जुन चाहिँ दक्षिण कोरियामा आयोजना भइरहेछ, भारतको प्रतिनिधित्व गरिरहेको छ। यस्तै ट्रेल रनमा उनीहरूले उत्कृष्ट प्रदर्शन गर्ने मलाई पुरा विश्वास छ गयो भने। र जानुको लागि तपाईँहरूले उहाँलाई सपोर्ट गर्नुहोस् है, सपोर्ट गर्नुहोस्, हामीलाई यो भाइहरूलाई पुऱ्याउनु सपोर्ट गर्नुहोस् है। त्यसले गर्दाखेरि जे सक्दो तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो भने अवश्य नै हाम्रो देश, हाम्रो जाति, हाम्रो माटो, हाम्रो पहाडको नाम पक्कै पक्कै भन्दा पनि पक्कै उनीहरूले माथि राख्नेछ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सानोभन्दा सानो गाउँहरूबाट पनि प्रतिस्पर्धामा प्रतिनिधित्व गर्दै भारतको प्रतिनिधित्व गर्नु पाउँदा बहुत गर्वको कुरा। साँच्चै भन्दाखेरि यी भाइहरूलाई साँच्ची नै गोर्खे सलाम छ। अनि तपाईँहरूले सपोर्ट, अवश्य सपोर्ट गर्नुहोला। आयो है हाम्रो चाहिँ। र अहिले चाहिँ हामी पर्खेको यहाँनिर ऊ पर जाऊ त तिमीहरू, ऊ पर। हो, यहाँ आउँछु म ल। अहिले चाहिँ हामी यहाँ खोलामा छ है अघिको उयसमा, अनि तिनीहरूलाई पर्खिरहेको छु। अब चाहिँ हामी लुगासुगा फेरेर तिनीहरू भात खाएर चाहिँ हामी आज फेरि यहाँ उत्तरेबाट प्रस्थान हुनेछु सोमबारे 10 माइलतर्फ। अनि भोलि चाहिँ हामी आफ्नो घर फर्किनेछौँ। हेरौँ अब, बाटोघाटो पनि अवस्था ठिक छैन, तर पनि हामी जबरजस्ती गरेर रिस्क लिएर हामी आयौँ। रिस्क लिएर आएको चाहिँ हाम्रो एकदम दामी काम भयो है। We are very happy. हाम्रो बोइजहरूको पर्फर्मेन्ससँग चाहिँ म एकदम खुसी छु है। यहाँ आइपुग्नु आँट्यो भन्दैछौँ। के पनि भिजेछ है।
अब फेरि फेरि आगोतिर
ल, यस्तै भइरहेछ। आजको 10K रनको हाम्रो
Thank you.
हाम्रो जिल्ला साहब हुनुहुँदो रहेछ, उप होइन हाम्रो। हजुर। तपाईँहरूकोमा स्काई वक बनिने अरे हो। स्काई वक बनिँदा चाहिँ कस्तो हुन्छ होला हेर्नुहोस् तल अब प्लिज। कि ओए यो हट। अम्बोलो। यहाँ चाहिँ स्काई वक भयो भने चाहिँ नि दुई तिनजना मुतेन रहेछ भने मेरो नाम मुङ्ग्या खाम्बा चाहिँ होइन।